यो क्वेसनको आन्सर के हुन्छ साथीहरू है? हामीलाई चाहिँ नेपालमा प्रदेशको कार्यकारिणी अधिकार कोसँग निहित रहन्छ भनेर क्वेसन सोधेको छ। हामीलाई पछिल्लो समय सबैभन्दा धेरै सोधेको क्वेसनमा पर्छ साथीहरू यो है। यो क्वेसन नेपाली सेनाको अधिकृत क्याडेटलाई दुईचोटि सोधिसकेको क्वेसन हो है। अब हामीलाई भनेको छ यहाँनिर नेपालमा प्रदेशको कार्यकारिणी अधिकार भनेको छ। तपाईहरुलाई म थोरै पहिला बुझाउँछु ल साथी हो। तपाईहरुलाई कार्यकारिणी भनेको के हो है? तपाईले नर्मल्ली बुझ्ने भनेको कार्यकारिणी भनेको काम गर्ने अधिकार भन्ने कुरा बुझ्न पर्यो है। अब त्यो कामभित्र के के पर्छ हेर्नुस् त। तपाईको सबैभन्दा पहिलो कुरा डेली प्रशासन सञ्चालन गर्ने, डेली प्रशासन सञ्चालन गर्ने। त्यसपछि के गर्न पर्यो? कानुन बनाउने, कानुन बनाउने हो, कानुन बनाउने। त्यसपछि कानुनको के गर्ने? कार्यान्वयन गर्ने। हेर्नुस् त साथी हो, कानुनको के पनि गर्ने? कार्यान्वयन गर्ने। कानुनको कार्यान्वयन गर्ने। यसरी तपाईको चाहिँ हेर्नुस् त प्रशासन चलाउने अनि हाम्रो कानुन बनाउने अनि त्यसपछि गएर कानुनको कार्यान्वयन गर्ने हो। यो अधिकार चाहिँ कोमा निहित रहन्छ भनेको छ? प्रदेशमा। हाम्रो सङ्घको कुरा गरेका छैनौँ हामीले स्थानीय तहको कुरा गरेका छैनौँ। प्रदेशमा चाहिँ नेपालमा 7वटा प्रदेश छन् है। तपाईको प्रदेशमा प्रशासन सञ्चालन गर्ने, कानुन बनाउने र कानुनको कार्यान्वयन गर्ने अधिकार कोलाई रहन्छ अथवा कोसँग निहित छ भनेर हामीलाई क्वेसन सोधेको है। अब तपाईले यहाँ देख्नु भएको छ, नेपाल सरकार भनेको छ, प्रदेश मन्त्री परिषद भनेको छ, प्रदेश प्रमुख भनेको छ अनि मुख्यमन्त्री भनेको छ। तपाईहरूले अलिकति भए पनि एनालाइसिस गरिसक्नुभयो होला। यसको आन्सर के हुन्छ साथी हो? प्रदेश मन्त्री परिषद हुन्छ है। तर कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि साथीहरू, प्रदेशमा चाहिँ तपाईको प्रदेशमा सङ्घीय शासन लागू भएको अवस्थामा प्रदेशको कार्यकारिणी अधिकार कोसँग निहित रहन्छ भनेपछि तपाईहरूले के भन्न पर्यो? त्यति बेला चाहिँ कोसँग हुन्छ भनेपछि हामीले प्रदेश प्रमुखसँग भन्छौँ साथीहरू है। त्यति बेला चाहिँ कोसँग? प्रदेश प्रमुखसँग। तपाईहरूलाई थाहा छ प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिका रूपमा एकजना प्रदेश प्रमुख रहने व्यवस्था छ है। यो प्रदेश प्रमुखको नियुक्ति कसले गर्छ? तपाईको राष्ट्रपतिले गर्ने हो। तपाईहरूले यो कुरा नबिर्सिनु होला। तपाईहरूलाई चाहिँ खालि नेपालमा प्रदेशको कार्यकारिणी अधिकार कोसँग निहित रहन्छ भनेपछि मन्त्री परिषद भन्ने हो। तर यही क्वेसनलाई चाहिँ यदि प्रदेशमा सङ्घीय शासन लागू भएको अवस्थामा प्रदेशको कार्यकारिणी अधिकार कोसँग निहित रहन्छ भनेपछि तपाईले के भन्न पर्यो? प्रदेश प्रमुख भन्न पर्यो है त। हस्, नमस्ते।